Hello everyone, welcome to my mini vlog. आज चाहिँ हामी सुँगुरको खुट्टी खानेवालामा छौँ है त। यो खुट्टी चाहिँ अलरेडी नै बफाइसकेको छ। म चाहिँ खुट्टीलाई चाहिँ यसरी पकाउँछु है। यो खुट्टी चाहिँ यदि नबफाएको भए चाहिँ मैले अर्कै तरिकाले पकाउने थिएँ, तर अलरेडी नै यो खुट्टी बफाइसकेको कारणले गर्दाखेरि मैले यसरी पकाएँ है त। पहिले काटेँ, अनि काटिसकिसकेपछि कुकरमा मजाले होइन मसला, जिरा, बेसार सबै हालेर मैले चाहिँ यसरी खुट्टीलाई मजाले फ्राई गर्छु, खराउँछु, एकदम मजाले खराउँछु। अनि खराइसकेपछि मैले लाउने चाहिने सबै मरमसलादेखि लिएर प्याज, टमाटर सबै लाउँछु। अनि भन्दा भन्दै थुक पनि आइसकिसक्यो होइन, फेरि पनि। अनि त्यस पछाडि फाल्टै अर्को पनि मैले यसरी पकाएको छु। यसलाई चाहिँ म पछि मिक्स गर्नेछु, किनभने एकैचोटि गऱ्यो भने चाहिँ यो खरिएर सानो हुन्छ नि त। अनि त्यही भएर मैले लगाएन, यसलाई चाहिँ फाल्टै मैले भुटेको छु अर्को कुकरमा है। अनि त्यस पछाडि एकदम मिठो भएको थियो, एकदम इन्जोय गरेर खायौँ सुँगुरको खुट्टी होइन। अनि त्यस पछाडि यस्तो भइसकेपछि मैले सुप लगाएँ। सुप लगाएपछि यसलाई 1 घन्टा उमालेर अनि एकदम इन्जोय गरेर खाएँ। बिचरा सुँगुरको खुट्टी इन्जोय गरेर खाएँ होइन। अनि एकदम मिठो भएको थियो, एकदम त्यो एकदम हिउँहरू परिरहेको थियो है। अनि यो चिसो मौसममा चाहिँ तातो तातो सुँगुरको खुट्टी खानु पाउँदाखेरि भुँडी पनि तातो, मान्छे पनि तातो, अनि सुत्नु त त्यसै तातो हुन्छ, त्यसै मजा आउने भयो। सो हामीले चाहिँ यसरी इन्जोय गरेर खायौँ हाम्रो ब्रदरको रुममा, किनभने हाम्रो रुममा पकाएर खाने अलाउड छैन। मैले खाएको भिडियो चाहिँ बनाइनँ, किनभने मलाई खानु हतारले बिर्सेछ, त्यही भएर हामीले यसरी खायौँ है त।